नेपाली बजारमा अहिले विद्युतीय सवारी साधनको माग तीव्र रूपमा बढिरहेको छ। देशमा उत्पादित बिजुलीको खपत बढाउने, प्रदूषण कम गर्ने, पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्ने भन्दै पछिल्ला केही वर्षदेखि सरकारले नै विद्युतीय सवारी साधन आयातमा जोड दिएपछि नेपाली बजारमा विद्युतीय सवारीको माग आकाशिएको हो। विद्युतीय सवारी आयातमा सरकारले भारी कर छुट पनि दिँदै आएको छ। पेट्रोलियम पदार्थको बढ्दो मूल्य, नेपालमा उत्पादित विद्युत खपतमा देखिएको चुनौती र विश्व बजारमा विद्युतीय सवारी साधनको बढ्दो उपयोग, घरमै चार्ज गर्न सकिने सुविधा, पेट्रोल डिजेल हालिरहनु पर्ने झन्झटबाट छुटकारा र त्यसमा लाग्ने खर्च कटौती हुने, वातावरण मैत्री हुने र कर छुट लगायत थुप्रै फाइदा देखेर आम नागरिकले पछिल्लो समय विद्युतीय सवारी साधन रोज्न थालेका छन्। विद्युतीय सवारीमा धेरै सकारात्मक कुराहरू भए तापनि केही व्यवहारिक समस्या पनि रहेका छन्। त्यसमध्येको एक हो सर्भिसको समस्या। विद्युतीय सवारी प्रयोगकर्ता बढेसँगै यसको सर्भिस सम्बन्धी समस्या पनि बढ्दै गएको छ। नेपाली बजारमा इभी सवारीप्रति सर्वसाधारणको आकर्षण बढेको पत्ता पाएका इभी कम्पनीहरूले अहिले नेपालमा आफ्ना ब्रान्ड भित्र्याउन तछाड मछाड गरिरहेको पाइन्छ। तर उनीहरूले सवारी साधन सर्भिस सेन्टरहरू सञ्चालनमा भने ध्यान पुर्याउन सकिरहेका छैनन्। केही इभी कम्पनीहरूले अहिले जसोतसो सर्भिस दिइरहे पनि सवारीमा कुनै ठूलो समस्या देखियो वा दुर्घटनामा परेको खण्डमा त्यस्ता सवारी साधनलाई तत्काल मर्मत गर्न सक्ने क्षमता भने राख्दैनन्। इभीमा इन्जिनको रूपमा प्रयोग हुने मोटर, ब्याट्री म्यानेजमेन्ट सिस्टम लगायत अन्य धेरै पाटपूर्जाहरू इलेक्ट्रिक वा इलेक्ट्रोनिक हुने गर्छ। त्यही कारण इभीमा केही समस्या आइहाल्यो भने यस्ता सवारी साधन कम्पनीको आधिकारिक सर्भिस सेन्टरले मात्रै मर्मत गर्न सक्छन्। पेट्रोलियम सवारी साधन जस्तो जुनसुकै मेकानिक्सहरूले यस्ता सवारी साधन मर्मत गर्न सक्दैनन्। केही इभी कम्पनीहरूले करोडौं रुपैयाँ खर्च गरेर आधुनिक प्रविधियुक्त सर्भिस सेन्टर निर्माण गरेको पनि छन्, तर पनि उनीहरूले ग्राहकलाई गुणस्तरीय सेवा प्रदान गर्न सकिरहेका छैनन्। अहिले जति पनि इभी सवारी साधन मर्मत गर्न सर्भिस सेन्टर खुलेका छन् ती अझै अपुग छन्। तर विक्रेताहरूले भने विद्युतीय गाडीको सर्भिस सेन्टरमा खासै समस्या नरहेको जिकिर गर्दै आएका छन्। इभी सवारीहरूको सर्भिसमा खासै समस्या नरहे पनि दुर्घटनामा परेका इभी गाडीमा केही समस्या रहेको स्वीकार गर्छन् दिगो क्लिन इनर्जीका अध्यक्ष राजन रायमाझी।
हाम्रो सर्भिस सेन्टर चाहिँ नि अरूको ठाउँमा लिज लिएर गरिरहेको थियौँ। अब अहिले चाहिँ नि हामीले आफ्नै अर्को नयाँ सर्भिस सेन्टर खोलिसक्यौँ यता पेप्सी कोलामै नै।
हजुर, हजुर।
7वटा चाहिँ नि बिहे भएको, अब चाहिँ समस्या छैन। त्यो बाहेक चाहिँ नि हामीले फेरि अथोराइज सर्भिस सेन्टरहरू यता बल्खुमा पनि अर्कोलाई अथोराइज दिएको छौँ।
हजुर।
अहिले त्यो जे जस्तो प्रब्लम अलिकति पहिला हामीले पनि बेहोर्नु परेको थियो, अहिले चाहिँ त्यस लगभग लगभग सुध्रिसक्यो।
हजुर।
उपत्यका बाहिर त हाम्रो डिलरहरूकोमा हुन्छ। अब हामीले सबै ठाउँमा चाहिँ नि खोलेको छैन, हाम्रो डिलर जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ नि हामीले गरेको छौँ होइन।
हजुर।
अब हामी एसेसमेन्ट गर्दैछौँ, अब कहाँ कहाँ चाहिँ नि अलिकति नपुग हो। अब अहिले धेरै जस्तो त तपाईँको हाम्रो लगभग लगभग कन्सन्ट्रेटेड चाहिँ नि काठमाडौँ वरिपरि, काठमाडौँबाट बाहिर जाने आउने भएको हुनाले त्यति समस्या छैन।
हजुर। हजुर।
र थोरैलाई चाहिँ नि अब हामीले कसरी हुन्छ त्यहाँको चाहिँ नि डिलरहरूलाई चाहिँ नि कसरी हामीले इनेबल गर्ने, कसरी उनीहरूलाई बेटर सर्भिस दिने बनाउने भनेर चाहिँ नि हामी काम गरिरहेछौँ।
हजुर।
अब एक त चाहिँ नि एक्सिडेन्ट परेको गाडीको क्लेम गर्नलाई नै यता यो के अरे सर्वेयर यताउति गर्नाले त्यसमै यो इन्सुरेन्सको चाहिँ नि उसमै चाहिँ कहिलेकाहीँ त 2 महिना 3 महिना 4 महिना पनि लगाइदिन्छन् होइन।
हजुर, हजुर।
अनि त्यसपछि अब एक्सिडेन्ट परेको गाडी अब त्यसपछि त्यो सबै पार्ट्स हामीले राखेको हुँदैन।
हजुर।
एक्सिडेन्ट अब जस्तो हाम्रो त धेरै जस्तो जाने, अब कुनै कुनै कहिले नजाने पार्टहरू पनि चाहिन्छ नि एक्सिडेन्ट पर्दाखेरि।
हजुर।
जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, क्याबिनै चाहिँ नि ध्वस्त भयो होइन, यहाँ नबन्ने भयो, अब त्यो त कसैले पनि स्टकमा राखेको हुँदैन, त्यो त मगाउनै पर्ने हुन्छ।
हजुर। हजुर।
त्यो मगाउनलाई फेरि अर्डर गर्नलाई त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हो यो एक्सिडेन्ट परेको गाडीहरूमा चाहिँ नि।
हजुर।
त्यो बाहेक चाहिँ नि अरूमा त्यति समस्या छ जस्तो लाग्दैन मलाई।
सवारी किन्नेहरूको पहिलो अधिकार नै उसले समयमा सर्भिस पाउनु हो। तर नेपालमा जसरी सवारी बिक्री गर्न प्रतिस्पर्धा चलिरहेको त्यसरी नै उपभोक्तालाई सर्भिस दिन चासो दिएको पाइँदैन। नयाँ टेक्नोलोजी भएका कारण न्यू इनर्जी भेहिकललाई व्यवस्थित गर्न केही समय पक्कै लाग्ला, तर पहल भने अहिलेदेखि नै गर्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।